गुड मर्निङ साथीहरू, नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु हैन। सबै साथीहरू आराम कुशलै हुनुहुन्छ भन्ने आश गर्दछु हैन। मेरो यो डेली ब्लग छ हैन। यो मेरो डेली ब्लगमा चाहिँ अहिले धेरैको जिज्ञासाहरू चाहिँ क्वेसनहरू चाहिँ हैन, मलेसिया कहिले खुल्छ भन्ने आइरहेको छ। र चाहिँ मलेसिया चाहिँ अझै यो भिडियो बनाउँदासम्म खुलेको छैन है। यो भिडियो बनाउँदासम्म खुलेको छैन। म यहीँ सेक्युरिटीमा काम गर्छु मलेसियामा हैन, यहीँ सेक्युरिटीमा। अनि साथीहरूसँग बुझ्दा हैन, अब यहीँको अब इमिग्रेसनहरूसँग बुझ्दा हैन, मलेसिया चाहिँ फिक्स डेट छैन, खुल्न त खुल्छ, मलेसिया चाहिँ अझै खुलेको छैन भन्ने चाहिँ रिप्लाई आइरहेको छ हैन। मलेसिया चाहिँ अझै खुलेको छैन, कहिले खुल्छ भन्ने चाहिँ फिक्स डेट थाहा छैन हैन। फिक्स डेट दिएको छैन, खुल्न त खुल्छ हैन, कहिले खुल्छ भन्ने कुरो थाहा छैन। अनि साथीहरू अब यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सबै कुराहरू थाहा हुन्छ हैन। अन्त्यसम्म हेऱ्यो भने सबै कुरा थाहा हुन्छ। तपाईँले हेर्ने अनि छोड्ने गर्ने भने थाहै हुँदैन सबै कुराहरू हैन। त्यही भएर चाहिँ अन्त्यसम्म हेर्नुहोला। अब उता किन हेर्छ भन्नुहुन्छ होला, उता अब सीसीटिभी पनि हेर्नु पर्यो गाडीहरू हैन। यता काम गर्ने ठाउँबाट बनाइरहेको छु भिडियो। अनि साथीहरू हैन, अर्को टपिक लिएर आएको छु आज चाहिँ यो भिडियोमा। के भन्नुहुन्छ भने तपाईँको मलेसिया सेक्युरिटी गार्डको हैन अथवा बेसिक स्यालेरी हैन, सेक्युरिटी गार्ड होस् अथवा सबैको मलेसियाको कामदारको हैन, मलेसियाको सरकारले त अप्रुभ गरिदिएको छ हेर्नुहोस् हैन, बढा भनेर चाहिँ स्यालेरी बढाइदिए भनेर चाहिँ यहाँको साहुहरूलाई चाहिँ न्युज त चाहिँ दिएको छ हैन। तर यहाँको साहुले चाहिँ मन पर्दै गरेको छ है। कुनै कम्पनीमा बढेको छ, कुनै कम्पनीमा बढेको छैन, यो एक्ज्याक्टली कुरा हो। तर नयाँ आउने साथीहरूलाई ठिक हुन्छ, अब खोलेर नयाँ आउने साथीहरूलाई ठिक हुन्छ, किनकि उहाँ फिक्स भएर आउनुहुन्छ हैन, उहाँ फिक्स भएर अब डिमान्डमा आउनुहुन्छ। यहाँ त पुरा फुकिसकेको छ यहाँको सरकारले 1700 बेसिक हुनुपर्छ भनेर 8 घन्टाको। तर यहाँको यहीँ पहिला आइसकेकालाई अलि लापरवाही गरेको छ। कसैलाई कुनै कम्पनीले दिएको छ, कुनै कम्पनीले दिएको छैन। यहाँ मलेसियाको हैन, मलेसिया कम्पनीहरूले नि धेरै लापरवाही गर्छ हैन, कुनैले दिने कुनैले नदिने। अब आउने हैन, अब मलेसिया खुल्यो भने अब आउने साथीहरूलाई चाहिँ केही राहत हुन्छ, केही सहुलियत हुन्छ, किन चाहिँ उहाँ यहाँबाट डिमान्ड गएको हुन्छ हैन, फिक्स भएर डिमान्ड गएको हुन्छ, 1700 त दिनै पर्छ। त्यही भएर चाहिँ अब नयाँ आउने साथीहरूलाई ठिक हुन्छ। तर यहीँ पुरानो भएको साथीहरू पहिले यहाँकालाई चाहिँ अलि पहिलेकै स्यालेरीमा उ गरिरहेको छ। कुनै कम्पनीले दिएको छ, कुनै कम्पनीले दिएको छैन, त्यो अनुसार गरेको छ। एक्ज्याक्टली चाहिँ दिएको छैन, एक्ज्याक्टली चाहिँ दिएको छैन हैन। मलेसिया सरकारले चाहिँ त दिनु भनेर चाहिँ उ गरेछ हैन, बेसिक 1700 स्यालेरी हुनुपर्छ भनेर चाहिँ अब न्युज चाहिँ एनाउन्समेन्ट चाहिँ दिइसकेछ हैन। तर चाहिँ यहाँको कम्पनीहरूले चाहिँ त्यति वास्ता नगरेको अवस्था छ हैन। अब त्यति वास्ता नगरेको अवस्था छ। यहाँको साथीहरूले पनि अब त्यस्तो कम्पनी छ, त्यस्तो कुनै कम्पनी छ भने एमएससीमा गएर चाहिँ उजुरी कम्प्लेन गर्न सक्नुहुन्छ हैन। मेरो यहाँको सरकारले चाहिँ अब 1700 बेसिक स्यालेरी चाहिँ भनिसकेको छ, मेरो कम्पनीले दिएको छैन भनेर हैन। कुनै साथीहरू हैन मलेसियादेखि पनि हेर्दै हुनुहुन्छ भने हैन, अब एम्बेसीमा गएर पनि भन्न सक्नुहुन्छ। एम्बेसीमा गएर पनि कम्प्लेन गरेर चाहिँ आफ्नो आफ्नो समस्या चाहिँ हल गर्न सक्नुहुन्छ। के गर्ने साथीहरू, अब काम गर्ने ठाउँदेखि भिडियो बनाइएको छ होइन। यो म यो काम गर्छु होइन, म काम गर्ने ठाउँ हो यो, यहीँदेखि नै म भिडियो बनाइरहेको छु होइन। आफ्नो काम गर्ने ठाउँदेखि साथीहरूलाई अब सुसमाचार चाहिँ सेयर गर्नु पर्यो भनेर चाहिँ यहीँ भिडियो चाहिँ यहीँ काम गर्ने ठाउँदेखि नै बनाइरहेको छु होइन। मेरो डेली ब्लग हुन्छ। अनि अर्को कुरा साथीहरू होइन, अब जस्तै अब मलेसियादेखि हेर्नु भएको छ भने यो भिडियो होइन, म एउटा कुरा भन्छु साथीहरूलाई होइन, चाहिँ कहिले मलेसियामा होइन, अब नयाँ होस् अथवा पुरानो होस्, कहिले चाहिँ नभाग्नु होला। म अब नेपालदेखि आउँदा पनि होइन, नेपालदेखि आउँदै हुनुहुन्छ भने पनि होइन, अब जस्तै भने जस्तो भएन भने घर फर्किनु होला होइन, मेरो सुझाव सल्लाह। अथवा चाहिँ मलेसियामा नभाग्नु होला, धेरै दुःख पाइन्छ होइन। यो मेरो सुझाव सल्लाह हो होइन। कति साथीहरूलाई पच्दैन होइन राम्रो कुराहरू होइन, सत्य कुराहरू त कहिले कहाँ पच्छ र हाम्रो नेपाली साथीहरूलाई। यो मेरो चाहिँ नम्बर 1 नै सुझाव सल्लाह हो, नभाग्नु होला। भागे पनि अब बाध्यता, एकदमै बाध्यता छ भने त अब भाग्न अब एकदम उनै भयो होइन। अब नेपालमा अब केही ठिकै हुन्छ, अब केही छैन, नेपाल गएर पनि केही ऊ हुँदैन भने जस्तो नेपालै फर्किनु बेस हुन्छ होइन। यो मेरो एउटा सुझाव सल्लाह जानकारी हो, मेरो एक्सपिरियन्स अनुसार होइन। नभाग्नु होला। म पनि भागेको थिएँ होइन, भागेर धेरै दुःख पाएँ होइन, पछि पासपोर्ट बनाएँ, अहिले घर जाने आउने गर्छु होइन। त्यही भएर चाहिँ अब यहाँ मलेसियामा छापा नहानेको कुनै दिन हुँदैन। त्यही भएर चाहिँ अब कुनै बेला के भन्न सकिन्छ होइन, पर्न सकिन्छ, त्यही भएर चाहिँ नभाग्नु होला। अनि यो भिडियो चाहिँ अब जसले हेर्नुभएको छ होइन, जो साथीले हेर्नुभएको छ, तपाईँको लागि नभए पनि सेयर गरिदिनु होला, ताकि साथीहरूलाई थाहा हुन्छ होइन। आफ्नो लागि नभए पनि अरूको लागि केही गरिदिनु होला होइन। यो चाहिँ सेयर गरिदिनु होला मेरो भिडियो होइन, ताकि साथीहरूसम्म पुगोस्, साथीहरूलाई थाहा होस् होइन, उहाँले पनि सेयर गर्नुहुन्छ होइन। यो यस्तो कुराहरू अब कति कुराहरू अब लापरवाही गरेर चाहिँ मलेसिया आउने होइन, अब भने जस्तो नहुने। अनि कोही साथीहरू त बिचरा बाध्यता हुन्छ, भाग्नुपर्ने हुन्छ होइन, किनभने अब ऋण लिएर आएको हुन्छ नेपालदेखि होइन। त्यही भएर चाहिँ एकदमै बाध्यता हुन्छ क्या। म पनि बाध्यताले भागेको थिएँ होइन, धेरै दुःख पाएको थिएँ। त्यही भएर चाहिँ वास्तवमा नभाग्नु होला, मेरो चाहिँ सुझाव सल्लाह होइन। मेरो कुरोलाई चाहिँ पचाउनु होला। अहिले म यहाँ तपाईँको यो सेक्युरिटी होइन, सेक्युरिटी काम गर्ने ठाउँदेखि नै मैले भिडियो बनाइरहेको छु होइन। केही जानकारी होस् साथीहरूलाई होइन, थाहा होस् होइन, अनि राम्रो हुन्छ साथीहरू होइन। त्यही भएर चाहिँ मेरो सुझाव सल्लाह सुनिदिनु होला राम्ररी होइन। आफूलाई पनि थाहा हुन्छ कतिपय कुराहरू, तर त्यही पनि पचाउनु होला, सुनेर चाहिँ सेयर गर्नु होला मेरो भिडियो, ताकि साथीहरूलाई कुनैलाई साथीहरूलाई चाहिँ होइन मनमा लागोस् होइन। धेरै दुःख पाइन्छ भागेपछि होइन, नयाँ होस् पुरानो होस् होइन। त्यही भएर साथीहरू मैले आफ्नो एक्सपिरियन्स भोगे अनुसार तपाईँहरूलाई म मेरो एउटा सेयर गर्दैछु, एउटा ज्ञान होइन, भोगेको कुराहरू सुझाव सल्लाहहरू दिँदैछु होइन। भाग्यो भने हेर्नुहोस् धेरै दुःख पाइन्छ, भाग्यो भने धेरै दुःख पाइन्छ। किनभने अब पासपोर्ट हातमा हुँदैन, अब कम्पनीमा छोडेर आइएको हुन्छ होइन। अब पासपोर्ट हातमा हुँदैन, अब फोटोकपी सहित पनि छोडेर आइएको हुन्छ होइन। कहिलेकाहीँ त अब कहिलेकाहीँ आफ्नो साथमा नहुन सक्छ फोटोकपी पनि। मैले पनि अब फोटोकपी पासपोर्ट सबै छोडेर आएको थिएँ होइन। त्यस्तो मेरो अनुभव अनुसार सेयर गरेको मेरो यो भिडियोमा होइन। त्यही भएर चाहिँ साथीहरू अब चाहिँ भाग्न चाहिँ कोसिस चाहिँ नयाँ अथवा पुरानो जोसुकैले होस् भाग्न चाहिँ प्रयास नगर्नु होला। हुन त अब सबैलाई थाहा भएकै कुरो हो नि होइन। कतिपय साथीहरूले यस्तो मनमा नल्याएको हुनसक्छ होइन, मनमा ल्याउनु नल्याएको हुनसक्छ। त्यही भएर चाहिँ होइन अब भनिराख्दाखेरि मनमा नि लाग्छ होइन। अब त्यही भएर चाहिँ यस्तो कुराहरू भनी पनि राख्नुपर्छ होइन। कुनै साथीहरू धेरै लापरवाही गरेको हुन्छ, अब थाहा हुँदैन होइन यस्ता कुराहरूमा।
त्यही भएर चाहिँ सुझाव सल्लाहहरू लिनुपर्छ। अहिले तपाईँको इन्टरनेटको जमाना छ होइन, सबै युट्युब अब यताउता सर्च गरेपछि सबै थाहा हुन्छ होइन, पहिलाको जस्तो छैन। त्यही भएर चाहिँ धेरै धेरै कुराहरूको ज्ञानहरू चाहिँ लिन सकिन्छ होइन। यो मान्छे अब कति भनिरहेको, अब हामीलाई आफूलाई थाहा छ नि भन्ने पनि त्यस्तो महसुसहरू पनि हुन्छ होइन। त्यस्तो चाहिँ अनर्थ नल्याउनु होला साथीहरू होइन, सुनिदिनु होला अनि सेयर गरिदिनु होला। भाग्यो भने के हुन्छ हेर्नुहोस्, भाग्यो भने अब न पासपोर्ट हुन्छ न केही हुन्छ होइन। पछि अब तपाईँको पहिला त एकदम छापा थियो हेर्नुहोस्, अहिले पनि ठाउँ ठाउँमा हानिरहेको छ होइन, ठाउँ ठाउँमा हानिराखेको छ हेर्नुहोस् होइन। अब त्यो यस्ता कुराहरू धेरै अब मनमा लिएर उ गर्नुपर्छ। अब समातिछ भने धेरै गाह्रो हुन्छ हेर्नुहोस् होइन। त्यही भएर अर्को कुरो होइन, अब भाइ साथीहरूले पनि धेरै सोच्नुपर्छ, धेरै कुराहरू सोच्नुपर्छ। त्यही भएर चाहिँ यो कुराहरू म पटक पटक भन्छु, तपाईँहरूले जेसुकै भन्नुहोस् होइन, तपाईँहरूकै लागि हो होइन। आफ्नो तपाईँहरूले जो आफ्नो लागि यो भिडियो नभए पनि सेयर गरिदिनु होला होइन, त्यस्तो मनमा अनर्थ नल्याउनु होला। अरू त के भनौँ साथीहरू होइन, अब मलेसिया अब हावापानी यताउता सबै ठिकै छ, मलेसियाको हावापानी होइन, सबै कुराहरू राम्रै छ होइन। मलेसियाको हावापानीहरू अब मान्छेले भन्छ होइन मलेसिया ठिक छैन भन्छ होइन, तर मलेसियाको हावापानी अब कमाउन पनि अब ठिकै छ, कमाए पनि ठिकै हुन्छ, त्यस्तो एकदम घटिया त हुँदैन होइन, अब राम्रै हुन्छ होइन कमाइ। आउनुहोस्, राम्रो छ मलेसियामा वेदरहरू होइन, हावापानीहरू धेरै राम्रो छ, आउनुहोस् काम गर्नुहोस् होइन। त्यही भन्न चाहन्छु मैले होइन। मलेसियामा पनि ठिक छ, अहिले चाहिँ खोलेको छैन होइन, केही पेसेन्ट गर्नुपर्छ, खुल्न त खोल्ने भनेको छ होइन, तर कहिले खुल्छ भन्ने थाहा छैन। त्यही भएर चाहिँ जस्ट पेसेन्ट भएर पेसेन्ट हुनु पर्यो होइन। यो भिडियो चाहिँ जसको लागि काम लाग्छ कि होइन, जो साथी आउनु खोज्नु भएको छ उहाँको लागि काम लाग्छ, अथवा जो साथीले हेर्नुभएको छ तपाईँको लागि काम नलागे पनि सेयर गरिदिनु होला, अनर्थ नल्याउनु होला मनमा होइन। यो भिडियो कस्तो बनाएको भनेर सेयर गरिदिनु साथीहरूलाई होइन। धेरै साथीहरूले सोध्नु भएको छ होइन, धेरै साथीहरूले इमेलमा होइन, फोन गरेर वाट्सएपमा सोध्नु भएको छ मलेसिया कहिले खुल्छ भनेर। धेरै साथीहरू अब विदेश आउनु खोज्नु भएको छ मलेसिया होइन, अहिले बन्द गरिदिएको छ, अब के गर्नु भने जस्तो भएको छैन। अब यहाँको जनताले पनि अब दबाब दिइरहेको छ यहाँको सरकारलाई होइन, अब चाहिँ हामीले काम पाएनौँ, विदेशीले धेरै काम पायो भनेर चाहिँ धेरै कम्प्लेन गइराखेको अरे के, त्यही भएर चाहिँ अब बन्द गरिदिएको छ होइन। अहिले चाहिँ झ्याप्प खोल्न सकेको छैन, त्यही भएर चाहिँ अहिले मलेसिया फिलहाललाई चाहिँ बन्द छ है। मलेसियामा अब कमाउनेले कमाएको छ, लापरवाही हिँड्नु भएन होइन, लापरवाही हिँड्नु भएन, जाँड रक्सी खाएर होइन, यता जाने उता जाने गर्नु भएन होइन। आफ्नो ठाउँमा ऊ हुनु पर्यो होइन, आफ्नो ठाउँमा अडिग भएर चाहिँ काम गर्ने होइन। अब के गर्न आएको भनेर चाहिँ विदेशमा हामीले के गर्न आएको भनेर त्यो एउटा जिम्मेवारी सोचेर चाहिँ हामीले अगाडि बढ्ने, त्यो गऱ्यो भने अब कमाउन सकिन्छ। हावातालमा म पनि हावातालको थिएँ पहिला हेर्नुहोस् होइन, हावातालको बन्नु भएन होइन मलेसियामा आएर। ल साथीहरू कति सिकाएको भन्नु होला, त्यस्तो अनर्थ नल्याउनु होला। यो मेरो भिडियो चाहिँ मलेसियाको बारेमा एडभाइस टिप्सहरू होइन, जानकारीहरू हुन्छ होइन। अहिले भ्युज छैन, ब्लग छैन होइन मेरो। अब मैले नेपालमा हुँदाखेरि धेरै ब्लगहरू बनाइरहेको थिएँ होइन, घुमेको ट्राभलिङको। अहिले चाहिँ अब काम गर्ने, अब आजभन्दा एक महिना अगाडि नेपालमै थिएँ, अब यता जान्थेँ उता जान्थेँ, ब्लग बनाउँथेँ होइन, भ्युजहरू ल्याउँथेँ साथीहरूको लागि होइन। अब ठाउँ ठाउँमा गइसकेपछि अब भिडियो बनाउने, साथीहरूको लागि भ्युजहरू सेयर गर्ने त्यस्तो गर्थेँ। अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ अब तपाईँको यो मलेसियाको बारेमा के कस्तो छ होइन, मलेसिया कहिले खुल्छ भन्ने एउटा त्यो चाहिँ जानकारी यो भिडियोमा दिइरहेको छु होइन। त्यही भएर चाहिँ साथीहरू चाहिँ मनमा ल्याइदिनु होला। धन्यवाद तपाईँहरूलाई, thank you so much. Subscribe गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको लागि यो भिडियो नभए पनि अरूको लागि हुन्छ, सेयर गरिदिनु होला होइन। के गर्ने साथीहरू, अब काम गर्नै पर्यो, यता हेर्नु पर्यो उता हेर्नु पर्यो होइन, सलाम ठोक्नै पर्यो। अब सेक्युरिटीमा काम गरिरहेको साथीहरू। ल साथीहरू, म बिदा चाहन्छु। Thank you so much for watching. Thank you so much for watching. Bye bye.